नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुलाई मैले हिजो पनि रिक्वेस्ट गरेको थिएँ कि तपाईहरुको कुनै पनि साथीभाइ जसलाई हाम्रो च्यानलको बारेमा थाहा छैन, उहाँहरूलाई रिकमेन्ड गरिदिनुहोस् भनेर र कतिजनाले गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हाम्रो न्युजहरूमा लाग्न चाहन्छु। आज 6 जनवरी 2026 मङ्गलबारको दिन परेको छ र तपाईँ श्रोताहरूको म नाम लिइहाल्छु। राजकुमार गुरुङ बरबोट निम्बुङबाट हुनुहुन्छ, विशाल शर्मा रिङटङबाट हुनुहुन्छ, त्यसपछि लङ्कु गुरुङ नागाल्यान्डबाट हुनुहुन्छ, अनि एके छेत्री उहाँ चाहिँ मिजोरामबाट हुनुहुन्छ, त्यसपछि याङ्की यल्मो, मेक ऋषि सुब्बा, अनि रिहान्स सुब्बा, अनि लमु यल्मो, उहाँहरू सबैजना चाहिँ बेङ्गलोरबाट हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हाम्रो विषयवस्तुमा लागौँ। फटाफट न्युजहरूको पहिलो न्युजबाट सुरु गरिहाल्छु। सिक्किमबाट बनिएको फिल्म जुन चाहिँ सेप अफ मोमो रहेको छ, त्यो फिल्मले चाहिँ जाफना इन्टरनेसनल सिनेमा फेस्टिभलमा जुरी अवार्ड जित्न सफल बनेको जानकारी प्राप्त भएको छ। र यति मात्र नभएर चाहिँ यो फिल्म चाहिँ 22nd Third Eye Asian Film Festival अनि गुवाहाटी एसियन फिल्म फेस्टिभलको लागि पनि सेलेक्ट भएको जानकारी प्राप्त भएको छ। र यो मुभीलाई चाहिँ डाइरेक्टर गर्नुभएको छ त्रिवेणी राईले र उनलाई अनि उनको सम्पूर्ण टोलीलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, हाम्रो क्षेत्रको कलाकारहरू भएको ब्यान्ड साउन्ड अफ सोल्स, जो चाहिँ इन्डियाज गट ट्यालेन्टको फाइनलमा पुग्न सफल बनेको थियो र फाइनल सम्पन्न भइसकेको छ र उनीहरू चाहिँ फाइनलमा जित्न नसके पनि उनीहरूले सेकेन्ड पोजिसन हासिल गरेको छ, यानि कि फर्स्ट रनर अप भएको छ र ब्यान्डलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, बङ्गलादेशले उनीहरूको खेलाडीहरूलाई आइपिएलबाट निकालेपछि एकपछि अर्को कदम चालिरहेको छ र हिजो मात्र वर्ल्ड कप T20 भारतमा उनीहरू नखेल्ने भनेर विज्ञप्ति नै जारी गरेको थियो भने अहिले फेरि आइपिएल टेलिकास्टमा पनि बङ्गलादेशले सस्पेन्ड गरेको छ, यानि कि ब्यान गरिदिएको छ। अब उसो बङ्गलादेशमा आइपिएल टेलिकास्ट नहुने भनेर उनीहरूले जानकारी समेत गराएको छ। र यसरी अब बङ्गलादेशले एकपछि अर्को निर्णय लिँदै गर्दाखेरि अब भारतको सरकारले अनि भारतको बिसिसिआई क्रिकेट बोर्डले के गर्छ अनि आइसिसीले चाहिँ के निर्णय लिन्छ त्यो भने हेर्न बाँकी नै छ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। हिजोबाट लाभा बजारमा डट टुर्नामेन्ट अर्थात् हाते काँडको सुरुवात भएको जानकारी प्राप्त भएको छ। र यो हाते काँड भन्ने खेला चाहिँ एकदमै कम्ती मात्रामा खेलेको हामीले देख्छौँ, तर लाभा बजारमा भने यो प्रतियोगिताको सुरुवात हिजोबाट भइसकेको छ र प्रतियोगिता हरियाली वन क्षेत्रको काखमा भव्य तरिकाले सुरु भएको जानकारी समेत प्राप्त भएको छ। र बिहानदेखि नै दर्शकहरू पनि एकदमै उत्साहित भएर यो खेल हेर्नका लागि आइपुगेको जानकारी समेत आएको छ। र अब अर्को खबर, आज पूर्व युनियन मिनिस्टर साथै कङ्ग्रेस पार्टीका सिनियर नेता सुरेश कालमाडीको 81 वर्षको उमेरमा निधन भएको खबर प्राप्त भएको छ र उनी धेरै अगाडिदेखि नै बिरामी अवस्थामा रहेका थिए र उनको निधनमा देशका सम्पूर्ण नेताहरूले दुःख व्यक्त गरेको छ र हाम्रो तर्फबाट पनि उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा कुदिहाल्छौँ। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित 19औँ सुकुना गोल्ड कप नकआउट फुटबल टुर्नामेन्टको हिजोबाट सुरुवात भएको जानकारी प्राप्त भएको छ र यो खेलहरू सुकुना हाई स्कुलको खेल मैदानमा सधैँ जसरी नै भव्य रूपमा भइरहेको छ र जिटिए युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टले चाहिँ यो खेलालाई सहयोग गर्ने भएको छ। र अब अर्को खबर चाहिँ सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले विकसित भारत युवा नेता संवादको निम्ति सिक्किमको टोलीलाई बधाई दिँदै विदाई गरेको जानकारी प्राप्त भएको छ।
र उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष नवीन विचारहरू प्रस्तुत गर्नेछन् र यो टोलीमा जम्मा 6 जना अधिकारी, एक्सपर्टहरू अनि 51 जना युवा सहभागीहरू रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हाम्रो दार्जिलिङको एमपी राजु विष्टको हालै जन्मदिन परेको थियो र उनको जन्मदिनको उपलक्ष्यमा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उनलाई शुभकामना सन्देश पठाउनु भएको थियो र यसको लागि चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीलाई एमपी राजु विष्टले आभार व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। नक्सलबारी ब्लक टिएमसी पार्टी कार्यालयमा चाहिँ हिजो एउटा महत्त्वपूर्ण सभा बसेको जानकारी प्राप्त भएको छ र यो सभामा सबै कार्यकर्ता अनि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने सङ्गठनलाई अझै बलियो अनि दरिलो कसरी बनाउने भन्ने कुरामा चाहिँ विशेष छलफल गरेको जानकारी समेत आएको छ। र अब अर्को खबर, हिजो शिवखोलामा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका ट्रेड युनियनको एउटा सभा सम्पन्न भएको थियो र यो सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्स अनि अन्य सिडब्लुसी मेम्बरहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र सभामा विशेष रूपमा चाहिँ श्रमिकहरूको हक अनि अधिकार दिलाउनका लागि के कस्तो कदमहरू उठाउनु पर्ने भन्ने विषयमा नै छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर भनेको चाहिँ हाल बङ्गालभरि आशाकर्मीहरूले आफ्नो विभिन्न मागहरू लिएर प्रदर्शन गरिरहेको छ चारैतिर र यसै गरी चाहिँ हिजो कालिम्पोङमा पनि क्षेत्रका आशाकर्मीहरूले सडकमा निक्लिएर प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ र उनीहरूको मुख्य माग भनेको नै वेतन बढोत्तरी साथमा अन्य विविध मागहरू पनि रहेको छ। र यसरी आशाकर्मीहरूले धेरै अगाडिदेखि आफ्नो तर्फबाट समाजलाई योगदान गरिरहेको छ, तर अहिले उनीहरू भने अन्यायमा परेको उनीहरूले बताएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि बुथ लेभलबाट नै पार्टीलाई बलियो बनाउनका लागि बुथ कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। रेसप बजार 24 100 बुथ गठन गरिएको छ र यो कमिटीमा चाहिँ कोअर्डिनेटरका रूपमा सचिन राई चयन भएको छ भने सभापतिका रूपमा भने नविस खवास चयन भएको जानकारी प्राप्त भएको छ। र यसरी जति जति 26को चुनाव नजिक आउँदैछ त्यति त्यति नै सबै पार्टीहरूले आफ्नो बुथ लेभलदेखि नै आफ्नो सङ्गठनलाई बलियो बनाउने कार्यहरू गरिरहेको छ। र अब अर्को खबर, आज एमपी राजु विष्टले BJP Darjeeling district booth level कोअर्डिनेटरहरूको एउटा सभा खोप्रेलमा गरेको जानकारी प्राप्त भएको छ र यो सभामा पहाडका तिनैवटा विधानसभा क्षेत्रबाट जस्तै कि खरसाङबाट, कालिम्पोङबाट अनि दार्जिलिङबाट चाहिँ भारी मात्रामा कार्यकर्ताहरू आएको पनि जानकारी प्राप्त भएको छ। र यसरी बीजेपी त झन् एकदमै तीव्र गतिमा नै आफ्नो चुनाव प्रचारमा लागि परेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स शिवखोला पुगेका थिए एउटा श्रमिक सङ्गठनको मिटिङमा र त्यो मिटिङमा जाने क्रममा चाहिँ शिवखोला पुग्दाखेरि उनलाई त्यहाँका मानिसहरूले स्वागत जनाएको थियो। आउनुहोस्, यो तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ।
सर नमस्कार। कस्तो हुनुहुन्छ? ह्याप्पी न्यु इयर है। ल, Happy New Year.
Happy New Year हो।
Happy New Year आज त होइन नि, अस्ति। Happy New Year. ल, thank you. ल हुन्छ, ल हुन्छ। उहाँहरूको के हुँदैछ त्यहाँ? पल्टन। ए, कुन चाहिँ पल्टन? ए, घुमको। सन्चै हुनुहुन्छ? Happy New Year, Happy New Year.
Welcome sir.
ल मेरो बहिनी, ह्याप्पी न्यु इयर। ल, Happy New Year, Happy New Year. ल, एकछिन म उहाँहरूलाई एकछिन भेटौँ।
एकदम एकदम।
आयुष, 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 आयुष
भाइ।
दिन्छु नि हो।
Happy New Year. तपाईँहरूलाई ह्याप्पी न्यु इयर है। डिस्टर्ब गरेँ, ह्याप्पी न्यु इयर। ल, तपाईँहरूलाई ह्याप्पी न्यु इयर साल। र तपाईँहरूको कुन चाहिँ पल्टनको? ए, सबै मिलेर कि? ए, सबैलाई ह्याप्पी न्यु इयर है। How are you? How are you? How are you? Happy New Year. सबै सरी डिस्टर्ब गरेँ। ल, हुन्छ, ह्याप्पी न्यु इयर सबैलाई। ल, डिस्टर्ब गर्दिनँ। ल, ल, ओके। नमस्कार। ए, ह्याप्पी न्यु इयर। ल, हुन्छ। Happy New Year, Happy New Year. एकछिन यहाँ मिटिङ छ कि। हुन्छ, ल, डिस्टर्ब गर्दिनँ। ल, हुन्छ।
ओके, अब यसरी नै जिटिए चिफ अनित थापा पनि आफ्नो चुनावी प्रचार भन्नु कि आफ्नो शिलान्यासको क्रममा भन्नु धेरै ठाउँमा घुमिरहेको छ अहिले। र हिजो पनि बिजनबारी गोक समष्टिको कर्मटार क्षेत्रको भ्रमणमा पुगेका थिए र उनलाई त्यहाँका क्षेत्रवासीहरूले भव्य तरिकाले स्वागत जनाएको हामीले देखेका थियौँ। आउनुहोस्, तपाईँहरूले पनि यो सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र साँचो नेता अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र साँचो नेता अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। अनित थापालाई फुटबल समष्टिमा स्वागत छ। स्वागत छ, स्वागत छ। स्वागत छ, स्वागत छ। स्वागत छ, स्वागत छ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। टिस्टा रञ्जित सुकेको छैन, सुक्दैन। सुक्दैन, सुक्दैन। अनित थापा झुक्दैन। झुक्दैन, झुक्दैन। पहाडको एकमात्र साँचो छोरा अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
मुनि परिसरमा हुनुहुन्छ है, यो एउटा पहाडको एउटा टुरिज्म स्पट पनि छ है। यो टुरिज्म स्पट धेरै लामो समयदेखि यसलाई थाँतीमा रहेको थियो। नयाँ नवीनीकरण गरिन्छ भन्ने कुराहरू पनि भइरहेको छ नि। तपाईँ आज यही समीपमै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
अब नवीकरण भन्दा पनि अब यो यसको स्थिति निकै बिग्रेर गएको छ र हामीले यसलाई पनि अब अलिक इन्भेस्टर्सहरू खोज्दैछौँ, प्राइभेट इन्भेस्टर्सहरू। प्राइभेट इन्भेस्टर आयो भने चाहिँ उहाँहरूले यसलाई स्याहार्छ पनि राम्रोसँगले, बनिन्छ पनि, अनि रेभेन्यू पनि आउँछ, सरकारको पैसा पनि जाँदैन। हामीले धेरै ठाउँमा यस्तो प्राइभेट इन्भेस्टरसँग बात भइरहेको छ र ठुलो प्राइभेट इन्भेस्टर हामी ल्याउँछौँ यहाँ पनि।
जुन चाहिँ प्रकारले है यहाँनिर जनगुनासो पनि रहेको छ नि, यसलाई अलिकति ओभरलुक गरिरहेको छ होइन, किनभने जुन चाहिँ तपाईँहरूले के भन्छ यो डेभलपमेन्टको कुरा गरिरहनु भएको छ, यसलाई अलिकति छोडिरहेको छ भन्ने पनि कुरा चलिरहेको छ नि, किन?
डेभलपमेन्ट 3 वर्षमा सक्दैन सबै कुरो गरेर। हामी इलेक्सन्स लडेको र जितेको र यो पोजिसनमा अब 3, 3.5 वर्ष भयो। So it's a gradual process development चाहिँ। हेर्नुहोस्, सबै कुरो एकैचोटि हुँदैन, it will a gradual process. सबैको प्लानिङ हुन्छ, प्रोसेस हुन्छ, अनि समय लाग्छ र बिस्तारै बिस्तारै हुँदै जान्छ। तपाईँहरू डेभलपमेन्टै हेर्नु जान्छ भने गाउँ गाउँ जानुहोस्, हिजो नभएको बाटो, तपाईँहरू सिंहमारीदेखि ओह्रालो आउनु भएन अहिले तपाईँ? पहिला कस्तो थियो त्यो बाटो? अहिले तपाईँहरू कति स्मुथसँगले आउनु सक्नुहुन्छ।
This being the tourist spot नि त, होइन?
I understand, तर त्यही त डेभलपमेन्ट हो, जहाँ पनि डेभलपमेन्टै त हो। So it's a gradual process. So बिस्तारै बिस्तारै सबै समयअनुसार बनिँदै जान्छ। Thank you.
Okay, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। बीजेपीका दार्जिलिङ जिल्ला भाइस प्रेसिडेन्ट विनोद मोक्तानले बीजेपीले आजको दिनसम्म के के काम पहाडमा गर्यो भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस्, उहाँले बीजेपीले गरेको कामहरू देखाउँदै के भन्नुहुन्छ सुनौँ।
नमस्कार सबैमा। विशेष आज म भारतीय जनता पार्टी सरकारमा आए पश्चात दार्जिलिङ पहाडमा के कति विकासका कार्यक्रम हुन सक्यो अनि हुन गइरहेको छ, सो विषय लिएर म तपाईँहरू सामु उपस्थित छु। यद्यपि 2014 सालदेखि भारतीय जनता पार्टी सरकारमा आए तापनि भने जस्तो विकासको मूल फुट्न सकेको थिएन दार्जिलिङ पहाडमा। तर जब 2019 सालदेखि यता जब हाम्रा लोकप्रिय सांसद, माननीय सांसद राजु बिष्टजी जब सांसद भएर दार्जिलिङमा आउनुभयो, अनि त्यस पश्चातदेखि यहाँ पहाडमा, तराईमा, डुवर्समा विकासको मूल फुटेर गएको छ। किनकि उहाँको कुशल नेतृत्वले गर्दाखेरि नै उहाँको समयमा नै जुन रेलको परियोजना पनि सञ्चालनमा आएको थियो 2019देखि, जुन सुबुकदेखि लिएर सिक्किमको माझीटारसम्म 45 किलोमिटर लामो रेल परियोजना, त्यो अहिले धमाधम सुरु भएर अब मोटामोटी सकिने स्थितिमा अन्तिम रूपमा आएको छ। अनि त्यस्तै प्रकारले सिलगढीको उहाँकै टेन्योरमा 2019देखि 24को टेन्योरमा समयमा उहाँको अथक प्रयासले अनि कुशल नेतृत्वको यो उपज हो। कुशल नेतृत्वले गर्दाखेरि नै उहाँले यो जुन खप्रेलको मटिगढादेखि लिएर सुबुकको आर्मी क्याम्पसम्म 12.5 किलोमिटर लामो फ्लाइओभर, साथसाथै 6 लेन, 8 लेनको बाटो उहाँकै प्रयासमा यो बनिन गइरहेको छ, धमाधम बनिरहेको छ। अनि अब सकिने सकिने स्थितिमा यो आएको छ। अनि यसले यति धेरै फाइदा पुर्याउन सक्छ। यो बाटोको जब अस्तित्वमा आएपछि, जब सञ्चालन भयो भने यो सिलगढी होल बजार त भयो भयो, समस्त नेपालदेखि लिएर दार्जिलिङ, कालिम्पोङ, डुवर्स, भुटान, सिक्किम सबैलाई नै यसले बृहत फाइदा पुर्याउने यो एउटा सडक, यो एउटा मेगा प्रोजेक्टले सहायता पुर्याउन सक्छ कम्युनिकेसनमा, कनेक्टिभिटीमा। यो एउटा जामको समस्यालाई एकदमै निवारण गर्न सक्छ सधैँको लागि।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू तपाईँको घरमै बसेर तपाईँले सुन्न अनि हेर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबरमा हामी लागिहाल्छौँ। अन्तिम खबर भनेको चाहिँ भारतमा अन्य व्यवस्थाले गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या हल गर्दैन, त्यसैले गोर्खाल्यान्ड मात्र एउटा विकल्प हो भन्दै मिडियामा आएका छन् अनिल लोप्चन। यो तपाईँहरूले पुरा भिडियो हेरेर उहाँले अरू के के भन्नुभयो त यस विषयमा सुन्नुहोस्।
सबैमा नमस्कार अनि सबैलाई, सम्पूर्ण गोर्खालाई वर्ष 2026को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस वर्ष नयाँ क्यालेन्डर मात्रै होइन, गोर्खालाई न्याय दिने हरेक कुराहरू नयाँ भएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आज मेरो विषय छ डिजिएचसी, जिटिआर अनि जिटिए माथि म आफ्नो विचार राख्न चाहन्छु। भारतवर्षमा नै हिजो पनि आज पनि हामीलाई गोर्खा भन्ने जातै छैन भन्नेहरूको जुन एउटा झुन्ड छ, यो अन्य जातिले मात्रै होइन, हामी भित्रकै हाम्रा कतिपयहरूले गोर्खा भन्ने जातै छैन, गोर्खाल्यान्ड भन्ने नोमेनक्लेचरै ठिक नभएकोले गर्दा अहिलेसम्म गोर्खाल्यान्ड नभएको भन्ने विचारहरू, नेरेटिभ्सहरू जुन हामीमा स्थापित गर्न खोज्दैछ, यो विषयमा म अलिकति स्पष्ट गर्न चाहन्छु। 86को गोर्खाल्यान्डको आन्दोलनमा नै पश्चिम बङ्गाल सरकारले गोर्खाल्यान्डको आन्दोलन विच्छिन्नवादी हो, देशद्रोही हो भनेर तीन ताकका पश्चिम बङ्गालका मुख्यमन्त्रीले भनेकै हुन्। अनि देशका प्रधानमन्त्रीले गोर्खाल्यान्डको माग विच्छिन्नवादी होइन भनेर स्पष्टीकरण दिएको हिजोको दिनको इतिहास हामी माझ छ। आज आएर हामीलाई गोर्खाहरू जातै छैन भन्नेहरूलाई म यही भन्न चाहन्छु, हामीसित तीन तीनवटा एकर्ड भएको छ, जो 2011मा जिटिएको हस्ताक्षर गरेको छ, जहाँ गोर्खा जनमुक्ति मोर्चा, राज्य सरकार अनि केन्द्र सरकार माझ भएको छ भनेदेखि 22 अगस्त 1988 सालमा गोरामुमो, पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकार माझ दार्जिलिङ गोर्खा पार्वत्य परिषदमाथि एउटा एकर्ड भएको इतिहास छ। अनि दार्जिलिङ गोर्खा पार्वत्य परिषदको जुन हस्ताक्षर भयो, त्यहाँ एउटा गोर्खा भन्ने शब्द छ। अनि पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारले उक्त विषयलाई कानुन बनाएर अनुमोदन गरिसकेपछि दुवैवटा सरकारले गोर्खा भन्ने शब्दलाई मान्यता दिइसकेको छ। र 2011मा जति बेला गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा चुक्ति भयो, एउटा सन्धि भयो, र गोर्खाल्यान्ड नोमेनक्लेचरले गर्दा नै गोर्खाल्यान्ड नभएको भन्नेहरूलाई दुईवटै सरकारले गोर्खाल्यान्ड शब्दलाई पनि आफ्नो सरकारी मोहर लगाएर मान्यता दिइसकेपछि आज गोर्खा र गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई योभन्दा ठुलो जवाब सरकारकैबाट आइसकेपछि हामीलाई अरू भन्न केही छैन। र राजनैतिक निकासको निम्ति, सामाजिक निकासको निम्ति, आर्थिक निकासको निम्ति हामीलाई गोर्खाल्यान्ड आवश्यक छ। र गोर्खा जातिले गोर्खाल्यान्डको निम्ति एकबद्ध भएर यो 2026लाई खेरो नफालेर सुरुमै नव वर्षको यस अवसरमा गोर्खा र गोर्खाल्यान्डको निम्ति हामी कटिबद्ध भएर अघि बढौँ। सरकारको हरेक षड्यन्त्रलाई बुझेर उनीहरूको रणकौशल र रणनीतिलाई परास्त गर्दै हामीले आउने भावी पिँढीको निम्ति गोर्खाल्यान्ड राज्य निर्माण गर्नपर्छ भन्ने मेरो यो 2026को सुरुकै शुभ सन्देश यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर चाहिँ अवश्य गरिदिनुहोस्। र अहिले हाम्रो पहाडमा चाहिँ राजनीति यति साह्रो गरमाइसकेको छ कि तपाईँहरूले सोसल मिडिया हेर्नु नै हुन्छ होला। सोसल मिडियामा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा टार्गेट गर्दै एकअर्कालाई भनाभन गरिरहेको छ। चाहे त्यो सत्तारूढ पार्टी होस्, चाहे त्यो विपक्षी पार्टी होस्, तर एकअर्काको व्यक्तिगत कुराहरू निकालेर एकअर्कालाई लाञ्छना लगाउने कार्यहरू चलिरहेको छ। जबकि जनताले यो सब कुरो चाहँदैन। जनताले त भोटको समयमा के चाहन्छ भन्दाखेरि आगामी दिनमा जनताको लागि के कस्तो कार्यहरू गर्ने, यो योजनाहरू बताउनुपर्छ जनतालाई, न कि एकअर्काको कुरा काटेर एकअर्काको पर्सनल व्यक्तिगत कुराहरू खोतलेर एकअर्कालाई गाली गर्ने। र यस्तै छ हाम्रो पहाडको चलन। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो नेताहरू कहिले सुध्रिन्छन् त्यो भने हेर्न बाँकी नै छ। तर 26को चुनाव जति जति नजिक आउँछ, यस्तो खालको क्रमहरू अझै पनि बढेर जान्छ। र तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोला र जाडोको मौसम छ, वृद्धहरूको पनि विशेष ख्याल गर्नुहोस्। भोलि फेरि म तपाईँहरूको अगाडि उपस्थित हुने नै छु, तर टेक्निकल प्रब्लमले गर्दा कोही कोही बेला अलिकति ढिलो भने भइजान्छ। धन्यवाद।